हिसाब किताब हुन्छ भात खाने बेलामा, भातको मात्रै त्यत्रो रास भात यति त हो नि, अरू 5-6वटा 7वटा वस्तु खाँदा पनि धेरै थोक हुन्छ नि, दाल हुन्छ, तरकारी हुन्छ, अचार हुन्छ, तर त्यसको हिसाब किताब हामी गर्दैनौँ, भात मात्रै हिसाब किताब, भात थपिरहन्छौँ। अब यहाँ जोगीका जस्ता 6-7वटा थैला छन् यहाँभित्र होइन, के अरे दाल हाल्ने बेग्लै, बेसार हाल्ने बेग्लै, तोरीको तेल हाल्ने बेग्लै, जोगीले लिएर आउँछ नि पहिले पहिले, अहिले त त्यति देखिँदैन। यहाँभित्र त्यस्ता बेग्लै बेग्लै थैला त छैनन्, तर हाम्रो हिसाब किताब ती अरू चिज त्यही ठाउँमा जाने हो, त्यही इन्जिनले पचाउने हो, त्यो मतलब गर्दैनौँ। एकदमै महत्त्वपूर्ण कुरा खानपानको कुरा अति महत्त्वपूर्ण स्वस्थ रहनका लागि। अब उमेर छिपिँदै गएपछि के हुन्छ भने 50 ल 100 वर्षको हाम्रो, हामी 100 वर्ष बाँच्ने भनेर त हामीले त यहाँ गीतै गाउँछौँ होइन, 100 वर्ष बाँच्ने हो। अनि 50 वर्षसम्म उकालो चढ्ने, अनि 51देखि ओह्रालो लाग्ने हो नि। उकालो चढ्दाखेरि गाडीलाई जति पेट्रोल खर्च हुन्छ, यहाँ गाडी कुदाउने हुनुहुन्छ हाम्रो अध्यक्षज्यू लगायत होइन, ओह्रालो झर्दाखेरि त्यति चाहिँदैन। उस्तै पऱ्यो भने ओह्रालो झर्दा इन्जिन अफ गरिदियो भने पनि ओह्रालोमा त्यत्तिकै गाडी कुदेर जान्छ। तर हामी ओह्रालो आएपछि उहिले खान पाएको थिएन, सासूले चाहिँ अलिक कन्ट्रोल गर्थिन् अथवा पुग्दैन थियो अथवा अरू केही कारणले, अब यही हो मौका, लु बुढी अब यही हो खाने बेला भनेर अनि त्यहाँबाट अत्यधिक र विभिन्न खालका चिजहरू, अझ बाहिरी बजारिया चिजहरू, त्यस्ता चिज खान्छौँ हामी। र हजुरहरू त्यसो गर्नुहुन्छ भने होइन, अरू अरू मान्छे त्यसो गर्छन् भनेको मैले फेरि। त्यस कारणले गर्दा हाम्रो स्वास्थ्य ठिक रहँदैन। खानपानका कुरामा ध्यान दिनु पर्यो। र अत्यन्तै महत्त्वपूर्ण आज यो सन्दर्भ चाहिँ के हो भने सूक्ष्म व्यायाम कमसेकम पनि हामीले यहाँ जुन अभ्यासहरू गराइन्छ त्यो अभ्यासहरू यहाँहरूले निरन्तर गर्नु पर्यो। यहाँ आएर यहाँ गरिदिउँ न त भनेर गर्ने होइन, यो हाम्रा लागि हो भन्ने कुरा सम्झिनु पर्यो। अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा, मनभित्र भएका नकारात्मक चिजहरू कसो गर्दा हट्छन्, सबैप्रति प्रेम भाव, सबैप्रति श्रद्धा भाव, कोही कसैसँग अब केही वैरभाव गर्नुपर्ने कुरा केही छैन। एउटा सानो छोटो प्रसङ्ग सुनाउँछु र म सक्छु। एकजना गुरुका घरमा उनका शिष्य चाहिँ नियमित रूपमा जाने आउने गर्दा रहेछन्। तर के समस्या रहेछ भने गुरुका घरमा चाहिँ साह्रै राम्रो, पारिवारिक मेलमिलाप पनि राम्रो, छोराछोरी बाबुआमाको सम्बन्ध पनि राम्रो, छरछिमेकीसँग पनि राम्रो, जो मान्छे आउँछन् सबैसँग राम्रो मात्रै छ। उता ती शिष्यका घरमा चाहिँ यसो विचार गर्दा रहेछन्, शिष्यले अरूलाई त थाहा छैन, गुरुलाई त विचार गर्दा रहेछन्, उनका घरमा चाहिँ समस्यै समस्या, बुढाबुढीका बिचमा पनि मेलमिलाप छैन, छोराछोरीसँग पनि राम्रो सम्बन्ध राम्रो छैन, छरछिमेकीसँग पनि झैझगडा मात्रै हुन्छ, माइत ससुरालाई सबैतिर नराम्रो मात्रै छ। अनि गुरुका घरमा त्यति राम्रो, मेरा घरमा यस्तो नराम्रो किन होला भन्ने उनलाई लागेछ र अनि गुरुलाई सोधेछन् एक दिन, गुरुदेव मलाई चाहिँ साह्रै समस्या भयो, हजुरको घरमा यस्तो राम्रो छ, मेरो घरमा के भएको होला, सधैँ झगडा मात्रै हुन्छ, सधैँ अशान्ति मात्रै हुन्छ, निद्रा पनि लाग्दैन, खान मन पनि लाग्दैन, सबै खत्तम छन्, घरका पनि त्यस्तै छन्, गाउँका पनि त्यस्तै छन्, मेरो के भएको होला भनेर गुरुलाई सोधेको। गुरुले यसरी एकछिन हेर्नु भएछ र आहा, हरिप्रसाद रहेछ तिनको नाम ती शिष्यको, हरिप्रसाद तिमी त अब 7 दिनमा जाने रहेछौ भनिदिनु भएछ। 7 दिनमा जाने रहेछौ, 7 दिनमा तिमी त जाने रहेछौ, अब तिम्रो त मिति पुग्न आँटेछ, एक हप्ता बाँकी रहेछ भनिदिनु भएछ गुरुले। अब ढ्याङ्गो बजेन, एकछिनका लागि विचार गर्नु, अहिले हामी तपाईँ मध्ये कसैलाई एउटा कसैले आएर चाहिँ जान्ने मान्छेले आएर लु 7 दिनमा तँ गइस् भनौँ भने के हालत हुन्छ होला। अब बिचरालाई बिजोग बिजोग बिजोग, अनि त्यहाँबाट त्यसै निराश भएर घरतिर फर्के। अब हेर्नु है, घरतिर फर्किने बेला उनलाई बाटोमा के लाग्न थाल्छ भने ओहो अब 7 दिनमा मरिन्छ भने त अब यो लोभ पनि के गर्नु, झगडा पनि के गर्नु, के गर्नु, अब त फेरिनु पर्यो भन्दै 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 गएछन्, घरमा पुगेछन्। घरमा पुग्दैखेरि उनको त्यो गतिविधि हेर्दै घरका मान्छेले अलिक के भयो बुढा मान्छेलाई आज भन्ने, बुढी मान्छेले पनि छोराछोरी पनि अलिक छक्क परे, सधैँ ए झर्को र फर्को गर्दै त्यसै तमासा गर्दै जान्थे, त्यस दिन त अलिक सज्जन जस्ता भएर गएका छन्। अनि होइन के हो बुढा के भयो आज फेरिए जस्ता छौ त भनेछन्। होइन भन्नु पनि भएन फेरि 7 दिनमा मर्छु भनेर कसरी भन्नु घरका मान्छेलाई होइन, छोराछोरीलाई दुःख होला, बुढीलाई दुःख होला। अनि अब उनले तर भित्रभित्र अब म फेरिन्छु भन्ने लागेको छ र अनि एकछिन होइन के पनि होइन भनेछन्, पानी मागेर खाएछन्, पहरो भएको छ होइन। अनि बुढी मान्छेले एकछिन बजार जाने थियो, सागसब्जी ल्याउन अलिकति पैसा चाहिएको थियो, कति चाहिएको थियो, अब 500 माग्यो भने 100 दिने खालका रहेछन्।
अनि उनले पनि 1000 मागिछन्, 500 चाहिएको छ क्यार। उनले यसो मनमा विचार गरेछन्, यो पैसा लोभ गरेर पनि के काम छ र बुढीलाई त कहिल्यै दिन्न थिएँ, आज त दिनु पर्यो भनेर 2000 दिएछन्। 1000 मागेको ठाउँमा बुढी छक्क मक्क। अब एकछिन पछाडि फेरि छोरो आएछ, खोइ खाता किताब पनि के किन्नुपर्ने भने त्यसै गर्ने, 200 माग्दा 50 दिने बुढा 200 रुपियाँ मागेछ, 300 दिएछन् छोरालाई। छोरो पनि छक्क। हेर्नुहोस् है, अब घरमा त त्यस्तो खालको उनले गरे। अनि त्यस पछाडि उनलाई मनमा के लागेछ भने अब आखिरी जाने बेलै भएको छ, ती ससुराली अरू बेला जाँदा त मेरो अनुहार पनि मलाई तिनीहरूको हेर्न मन लाग्दैन थियो, तर एकचोटि यसो पुगेर आउनु पर्यो हौ, जेसुकै होस् अब आखिरी भन्न त भन्नु मिलेन, तर पनि भनेर ससुरालाई गएछन्। कोसेली पनि अलि राम्रो किनेछन्, लुगा पनि अलि राम्रो लाएर गएछन्। अरू अब लुगा पनि के गर्नु त राखेर। अनि ससुराली कहाँ अब अन्तिमचोटि जाँदैछन् नि त उता, राम्रा लुगा लगाएछन्, बाटामा गएर यसो कोसेली अरू बेला केही नलिजाने, त्यसै झर्को फर्को गर्दै ससुराली पुग्ने ज्वाइँ कोसेली किन्ने बेला विचार गर्छन्, अब यो पैसाको के काम, मलाई अलिकति राम्रै लगिदिउँ नि त बुढाबुढी खाउँ, अहिलेसम्म लगेको थिइनँ पनि। कोसेली पनि निकै थोक किनेछन्, के के फलफुलहरू बोकेर गएछन्। सासू ससुरा छक्क, अब ती सन्का ज्वाइँ जहिल्यै त्यो छोरीलाई मात्रै गाली गर्दै यहाँ आएर पनि आज त केही भन्दैन, खबर खाबर सोद्धा पनि राम्रो छ भन्छन्। अचम्म भयो नि त। उनीहरूले पनि अब ज्वाइँ जस्तो छ ससुराली त्यस्तै हुने त, उनीहरूले पनि त्यही अनुसारको सम्मान गरे। अब मिठो मिठो पकाएर खान दिए, दुई चारवटा भेराइटी थपे अरू बेलाभन्दा। खाना पनि उनले मन सनक्क सबै दिएको खायो, यो मिठो भएन र त्यो मिठो भएन, यहाँ नुन लागेन र त्यहाँ खोर्सानी धेर भयो भनेर गनगन गर्ने ज्वाइँ केही भन्दैन, सनक्कै खाए, नबोलिकन खाए। भोलिपल्ट बिहान हिँड्ने बेला भएपछि अब ज्वाइँ सुध्रेर आएछन्, कोसेली पनि निकै ल्याए। अब यसो भने उनीहरूले पनि टिको लगाइदिए, अलिक दक्षिणा पनि राम्रै दिए होइन, त्यही त हो। अनि त्यहाँबाट हिँडेपछि बाटामा फेरि अब एकचोटि मावला पनि पुग्नु पर्यो, आखिरी जाने बेलै त हो। मावला पनि त्यसरी नै गए, कोसेली लिएर गयो। अरू बेला मावला जाँदा पनि उसको त्यही हो पारा, झर्को फर्को नै हुन्थ्यो। मावलामा पनि मावली मामा माइजू पनि छक्क पर्नुभयो त्यहाँ। अब त्यहाँबाट फर्किए, दक्षिणा पाए मावलामा पनि राम्रोसँग, घरमा आए, छरछिमेकीलाई जसलाई भेट्यो भने हजुर नमस्कार भन्छन्। भोलि बोकेर लाने पनि होइन नि त, अब हिजो अस्ति जस्तो गरेर भयो त भोलि कसले पुर्याउँछ घाटमा। अनि सबैलाई नमस्कार, गाउँले छक्क, अब त्यस्तो हरिप्रसाद आज नमस्कार गर्दै हिँड्छ, के भयो यो औला कि भन्छन्। ऊ भन्दैन फेरि के भयो भन्छ, होइन हजुर राम्रो हजुर एकदमै राम्रो हजुर भन्छ। अनि गाउँलेहरू सबै साथीभाइ इष्टमित्र भए। अब हिजो सबैसँग झगडा गरेको मान्छे आज सबै राम्रा भए। अब यस्तो परिस्थिति बनेछ हेर्नुहोस्, उसलाई त अब नमरौँ नमरौँ जस्तो लाग्न थालेछ। गुरुले 7 दिन भनेको थिएन, 7 दिन हुन आँट्यो, अब 2 दिन बाँकी छ। अनि भगवान्लाई पुकार्न थाल्छन्, परमेश्वर यस्तो राम्रा रहेछन् मान्छेहरू, घर परिवार पनि यति राम्रा रहेछन्, छरछिमेकी पनि रहेछन्, ससुराली मावली पनि त्यति मजाका रहेछन्, मैले थाहा नपाएर पो उ गरेको त, मलाई एकपल्टलाई बचाइदियो भगवान्, अबदेखि म त्यसो गर्दिनँ भन्दो रहेछन् मनमा नै। तर पनि विश्वास त कहाँ, गुरुले भने मर्छु भन्ने त छ। 7 दिनका दिन भन्यो त आइतबार गुरुले भने शनिबार भयो, अब शनिबार उसको मर्ने दिन। बिहान उठेछन्, अब म आज मर्ने दिन हो, कतिखेर मर्नु खोइ काहीँ केही दुख्दैन पनि, मर्ने बेला त अलिअलि के के त हुनुपर्ने भन्छ, अचम्म लाग्छ उसलाई होइन, काहीँ केही भएको छैन। अनि दिनभरि भयो, बेलुका भइसक्यो, मर्दैन। राति सुत्छु बिहान उठ्दा मरिराखेको हुन्छ होला भन्ने लागेको छ बिचरालाई। सुतेछ, निदाएछ पनि। भोलिपल्ट बिहान हेर्नुहोस् बिउज्यो मान्छे त, यसो छाम्छ चिमोट्छ दुख्छ पनि होइन, मरे कि जस्तो लाग्छ, मरेकै छैन। लु बर्बाद, अब के हो त, गुरुले भनेको त कहिल्यै फरक पर्दैन थियो। दौडेर गुरुजी कहाँ पुगेछन्, गुरुजी हजुरले मलाई त 7 दिनमा जान्छस् भन्नुभएको थियो, खोइ म त यहाँ 8 दिनका दिन तपाईँको अगाडि उभिएको छु, खोइ गइनँ त। आहा लु बितेछ हौ, तिमीले के गर्यौ, तिमीले भगवान्लाई म बाँच्न पाऊँ बाँच्न पाऊँ भनेर प्रार्थना त गर्यौ न भनेर भन्नुभयो त गरेँ नि मैले त। हेर्नु गुरु, अहिले त मेरा घर परिवारका सदस्य पनि सबै राम्रा, मेरा छरछिमेकी पनि मलाई नमस्कारै गर्न थाले, ससुराल त गोडैमा ठोके, मामाले गोडैमा ठोक्नुभयो, म त अब त मलाई मर्नै मन छैन, तर अब तपाईँले मर्छ भनेपछि मर्छु होला भनेर पिरमा थिएँ, कोही मरेको छैन भनेपछि खत्तम गर्यो तिमीले। भगवान्लाई नभन्नु पर्थ्यो नि त मर्न नपरोस् भनेर। भगवान्ले त जे भन्यो त्यही तथास्तु भनिदिनुहुन्छ नि। अस्ति तिमीले मलाई भन्दाखेरि पहिले 7 दिन अगाडि आउँदा मलाई त सबैतिर खत्तम छ, मर्न मन लागेको भनेको थियौ र 7 दिनमा मर्ने भएका थियौ। अब भगवान्लाई फेरि नमरौँ नमरौँ भनेर प्रार्थना गरेको, भगवान्ले फेरि तिमीलाई तथास्तु भनिदिनु भएछ, अब मर्दैनौ भन्नुभयो गुरुले।
अनि ऊ पनि अब यता सबै राम्रो भइसक्यो, घरतिर सबै राम्रो भयो, छरछिमेकी सबै राम्रो भयो भनेपछि त अब मर्न कसलाई मन हुन्छ भन्नु त। अनि ऊ पनि आए। अब उनले के बुझ्यो भने अब उपरान्त म कसैसँग नराम्रो व्यवहार गर्दिनँ, परिवारसँग पनि नराम्रो गर्दिनँ, छिमेकीसँग पनि गर्दिनँ, अरू कसैले म मावली चन्द्राली त्यो सङ्कल्प गरे उनले। र अर्को कुरा के बुझ्यो भने अरू कोही पनि खराब होइन, हाम्रो म खराब हो, हाम्रो दृष्टि खराब हो, कोही संसारमा खराब मान्छे छैन। यो किसिमको ती शिष्यले 7 दिनभित्रमा बुझेको कुरा हामीले बुझ्यौँ भने अनि जीवन आनन्दै आनन्द, रमाइलो रमाइलो। अनि 100 वर्ष होइन, भोलि हामी 120 वर्ष बाँच्नेछौँ भनेर यहीँ नाच्दै हुन्छौँ।